नेपाललाई जोगाउनु पर्यो। हाम्रो नेपाली नहरने जस्तो भएछ क्या। जब हाम्रो पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 राज्य भएर चाहिँ छुट्याएको राज्यलाई उहाँले एकीकृत गरेर एउटै छातामुनि ल्याउनु भयो। तर अहिलेको सरकारले चाहिँ फेरि त्यही पुरानो उसमै लानुभएछ क्या। उहाँले 2200 2400 राज्य टुक्राउनु लाग्नुभएछ उहाँले। त्यसको लागि चाहिँ अब त्यो भएन। हाम्रो पृथ्वीनारायण शाहले जस्तो गरेको छ त्यही राज्य चाहियो। उहाँहरूले चाहिँ अहिले जुन हाम्रो लिम्बुवान खुम्बुवान नेवार राज्य के के भन्नुभएछ, हामीले त्यो चाहेको छैन। हामीले सिङ्गो नेपाली चाहिएको।
सिङ्गो नेपाल चाहियो तपाईँहरूलाई।
त्यसैको लागि हामी सबै हामी नेपाली दाजुभाइहरू मिलेर यो शान्तिपूर्ण र्याली गरेर उहाँहरूलाई खचखच्याउन चाहिँ हामी शान्तिपूर्ण हुनाले अहिले त शान्तिपूर्ण गर्छौँ। यदि मानेन हामी चाहिँ हिंसात्मक हाम्रो घरमा जे जे छ खुकुरी तरवाल कुटो सुटो भएर हामी निस्किने तयार भइसकेका छौँ।
त्यस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू।
हामी त्यसो अवस्थामा छौँ।
तर गणतन्त्र ल्याउनुमा त तपाईँहरूको पनि मुख्य भूमिका छ नि त।
भूमिका त म पनि थिएँ त्यसमा, सबै नेवार काठमाडौँवासी पनि छ। तर उहाँहरूले चाहिँ के गर्नुभयो त्यो बेला हामीले मिठो मिठो आश्वासन दिनुभयो कि त्यो आश्वासनमा हामी सब पल्क्यौँ।
लेखतिर
तर उहाँले चाहिँ गर्ने बेला के गर्नु भएन। त्यो नेपाल एउटालाई चाहिँ के गर्नुभयो उहाँले सानो सानो टुक्रो भएको नेपाललाई एकजुट गरेर हाम्रो पृथ्वीनारायण शाहले नेपाल बनाउनु भयो। अहिले नेपाललाई चाहिँ उहाँले के गर्नुभयो भने नेतापाल कार्यक्रम गर्नुभयो क्या।
उहाँले सक्यो, उहाँ त भागेर जानुभयो। हामी भनेको नेवार, नेवार भनेको जात होइन, नेवार भनेको सभ्यता संस्कृति हो, नेवारको जात्रा पात्रा हो, त्यो हो नेवार भनेको। नेवार भनेको जात होइन। यो देशमा जात भनेको दुईटा मात्रै छ, एउटा लोग्ने एउटा स्वास्नी। तपाईँहरू पनि नेवार हो, तर तपाईँहरूले नेवार सभ्यता र संस्कृति स्वीकार गर्नुपर्छ।
के हो भने हाम्रो कला संस्कृति सम्पदा पहिचान हाम्रो जोगाउँ भन्ने हाम्रो चाहिँ महाअभियान हो। यसमा चाहिँ हाम्रो अहिलेको गणतान्त्रिक राज्यले हाम्रो कला संस्कृति सम्पदामा चाहिँ केही वास्ता गर्नुभएको छैन उहाँले।
हजुर,
त्यसैको लागि हामी चाहिँ यहाँ आउँदैछौँ।
गणतन्त्र सरकारले तपाईँहरूको कला संस्कार संस्कृतिमाथि केही पनि गरेन, तपाईँहरू र्याली गर्दै हुनुहुन्छ, यो र्यालीले गर्छ चाहिँ के त?
अब यो चाहिँ हाम्रो अहिलेको सरकारलाई खचखच्याउँछ कि हाम्रो कला संस्कृति सम्पदा पहिचान हाम्रो नेपाललाई जोगाउनु पर्यो। हाम्रो नेपाली नहरने जस्तो भएछ क्या। जब हाम्रो पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 राज्य भएर चाहिँ छुट्याएको राज्यलाई उहाँले एकीकृत गरेर एउटै छातामुनि ल्याउनु भयो। तर अहिलेको सरकारले चाहिँ फेरि त्यही पुरानो उसमै लानुभएछ क्या। उहाँले 2200 2400 राज्य टुक्राउनु लाग्नुभएछ उहाँले। त्यसको लागि चाहिँ अब त्यो भएन। हामीले पृथ्वीनारायण शाहले जस्तो गरेको छ त्यही राज्य चाहियो। उहाँहरूले चाहिँ अहिले जुन हाम्रो लिम्बुवान खुम्बुवान नेवार राज्य के के भन्नुभएछ, हामीले त्यो चाहेको छैन। हामीले सिङ्गो नेपाली चाहिएको।
सिङ्गो नेपाल चाहियो तपाईँहरूलाई।
त्यसैको लागि हामी सबै हामी नेपाली दाजुभाइहरू मिलेर यो शान्तिपूर्ण र्याली गरेर उहाँहरूलाई खचखच्याउन चाहिँ हामी
तपाईँहरूको शान्तिपूर्ण र्याली सरकारले सुन्छ जस्तो लाग्छ?
अब होइन, अब यहाँ बिस्तारै हामी बिस्तारै बिस्तारै लागिरहेको छौँ।
किनभने यस्ता र्यालीहरू त धेरैचोटि भए, यहाँहरू पनि धेरै पटक सहभागी हुनुभएको छ।
सबै हामी नेपालीहरू चाहिँ अघि बढिरहेका छौँ। शान्तिपूर्ण हुनाले अहिले त शान्तिपूर्ण गर्छौँ। यदि मानेन हामी चाहिँ हिंसात्मक हाम्रो घरमा जे जे छ खुकुरी तरवाल कुटो सुटो भएर हामी निस्किने तयार भइसकेका छौँ।
त्यस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू।
हामी त्यसो अवस्थामा छौँ।
तर गणतन्त्र ल्याउनुमा त तपाईँहरूको पनि मुख्य भूमिका छ नि त।
भूमिका त म पनि थिएँ त्यसमा, सबै नेवार काठमाडौँवासी पनि छ। तर उहाँहरूले चाहिँ के गर्नुभयो त्यो बेला हामीले मिठो मिठो आश्वासन दिनुभयो कि त्यो आश्वासनमा हामी सब पल्क्यौँ।
लेखतिर
तर उहाँले चाहिँ गर्ने बेला के गर्नु भएन। त्यो नेपाल एउटालाई चाहिँ के गर्नुभयो उहाँले सानो सानो टुक्रो भएको नेपाललाई एकजुट गरेर हाम्रो पृथ्वीनारायण शाहले नेपाल बनाउनु भयो। अहिले नेपाललाई चाहिँ उहाँले के गर्नुभयो भने नेतापाल कार्यक्रम गर्नुभयो क्या। नेतापाल नेताको आसेपासे पाल गर्नुभएछ कि उहाँले, त्यस नेतापाल गर्नुभयो उहाँले।
नेपाललाई नेतापाल बनाउनु भयो।
त्यसैको लागि चाहिँ हामी विरोधमा हामी आइरहेका छौँ।
तर अहिले त नयाँ सरकार छ, केही आशा राख्ने हो कि भन्ने छ नि त।
के नयाँ सरकार के भन्ने यसलाई, उहाँको जेन्जीको सरकार कसरी भन्नु?
जेनजीको आन्दोलन पछि आएको त नयाँ सरकार भएन त।
नयाँ सरकार त उहाँले नेपाललाई के गर्नुभएछ? उहाँले पनि केही गर्नुभएको छैन। त्यही हाम्रो रको सरकार भन्नु पऱ्यो यिनीहरूलाई।
भर्खर सुरु भएको छ, टाइम लाग्ला नि त।
रको सरकार विदेशी एजेन्ट सरकार भन्नुपर्छ उहाँलाई त।
कसरी कसरी?
उहाँले के गर्नुभएछ नेपाललाई? उहाँको सबै एजेन्ट हाम्रो जेन्जी युवाहरूलाई त खोजी खोजी यहाँ ठुन्नु भएछ उहाँले। जुन उहाँको जेन्जीको सरकार कसरी भन्नु, नयाँ सरकार कसरी भन्नु? जेन्जीले बनाएको सरकारलाई जेन्जी सरकार भन्नु मिलेन क्या। जेन्जीहरूलाई उहाँले खोजी खोजी पर्खेको त तपाईँ मिडियामा आइरहेकै छ। त्यसैले चाहिँ यो नेपाल सरकारको होइन, यो के भन्छ हाम्रो र सरकार विदेशी एजेन्ट सरकार चाहिँ भन्न चाहन्छु म उहाँलाई।
अब काठमाडौँवासीहरू आजबाट जागेको हो भन्न मिल्यो।
यहाँ अब जागे त पहिलेदेखि जागिरहेछौँ। अहिले पनि हामी सब यहाँको बासिन्दाहरूलाई सबलाई जगाउनलाई यो हामीले शान्तिपूर्ण र्याली गरेर उहाँलाई सब यहाँ देशवासीहरूलाई जगाउन चाहिँ तपाईँहरूको मिडियाबाट हामी भन्न चाहन्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सब अन्तमा के भन्न चाहन्छु भने हिन्दू राष्ट्रसहित हामीलाई चाहिँ राष्ट्र चाहियो। सबै देशवासीहरू मिलेर यसमा हामीलाई साथ दिउँ।
राजै चाहियो तपाईँलाई?
राजा चाहियो, राष्ट्र भएन भने अघि आएन।
किन चाहिँ राजै चाहियो? जनताको छोरा प्रधानमन्त्री मन्त्री भइरहेछ।
अब तपाईँ के भन्नु, अब गणतन्त्र सरकार हामीलाई के गर्नुभयो? अघि भने नि मैले 2200 2400 भएको राज्यलाई पृथ्वीनारायण शाहले एकीकृत गर्नुभयो। तर उहाँले चाहिँ अब चाहिँ नेपाललाई लिम्बुवान नेवार राष्ट्र के के भनेर चाहिँ उहाँले छुट्या चुकाइ भयो।
चुकाइदिनु।
अब उहाँ चुकाएपछि हाम्रो नेपाली नहरने जस्तो भइसक्यो, त्यो नेपाली नहरने जस्तो भइसक्यो। त्यसैको लागि हाम्रो नेपाललाई हाम्रो राजा नै एक चाहिन्छ क्या। राजाको एक दल हाम्रो के भन्छ दण्ड हुन्छ नि, उहाँको राजदण्डको मुनि बसेर राजाले नै सबै देशको गर्नुपर्ने भएर हाम्रो राजा नै चाहिएको छ।
राजदण्ड। तपाईँहरू राजाको लागि के के गर्न सक्नुहुन्छ?
हाम्रो राज्यको लागि त हाम्रो देशवासीहरू सबै मिलेर, हाम्रो काठमाडौँवासीहरू मिलेर उहाँहरूलाई ल्याउनु चाहिँ हामी चाहिँ आन्दोलन गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी सबै
तर राजा ल्याउने भनेर आन्दोलन त धेरै भए, सबै तुइए के, जनताको आँखामा छारो हाल्ने काम मात्र भयो नि त।
अब यस्तो हो त्यहाँ अच्छा त्यही त यहाँ हामी चाहिँ आन्दोलन गर्छौँ, तर त्यसमा चाहिँ घुसपेट गर्छ क्या गणतन्त्र सरकारको मान्छेहरू घुसपेट गरेर। जस्तै अस्ति हाम्रो चाहिँ शान्तिपूर्ण र्याली जो चाहिँ 23-24मा उहाँ चाहिँ जेनजीको आन्दोलनमा तपाईँको दलको नेताहरू, दलको कार्यकर्ताहरू आएर चाहिँ सब जलाएको त हामीले देखेका छौँ। त्यही भएर असफल भइरहेको छ त्यो। अहिले पनि त्यही गर्नु उहाँ गरेर त हामी चाहिँ त्यसमा चाहिँ असफल बनाउनु चाहिँ हामी चाहिँ कार्यक्रम गरेको छौँ। त्यसमा चाहिँ सबै तपाईँहरूले पनि सहयोग गर्नु।
उहाँले सक्यो, उहाँ त भागेर जानुभयो। मैले के भन्छु भने, मैले ठुलो स्वरमा भने, हामी भनेको नेवार, नेवार भनेको जात होइन, नेवार भनेको सभ्यता संस्कृति हो, नेवारको जात्रा पात्रा हो, त्यो हो नेवार भनेको। नेवार भनेको जात होइन। यो देशमा जात भनेको दुईटा मान्छे छ, एउटा लोग्ने एउटा स्वास्नी। तपाईँहरू पनि नेवार हो, तर तपाईँहरूले नेवार सभ्यता र संस्कृति स्वीकार गर्नुपर्छ। म अब धेरै नबोलौँ। हाम्रो कुमारी माजु, नयाँ कुमारी माजु विराजमान हुन्छ। तपाईँहरू आउनु सक्नु भएन किनभने त्यहाँ बन्दुहरू छ। अघि दुर्गाजी हेर्नुभयो, भर्खरको 2.5 वर्षको बच्चा छ। उहाँको लागि कसै कसैले मानव अधिकारको कुरा गर्छ, तपाईँले थाहा हुनुपर्छ पत्रकारहरूले। त्यहाँ तपाईँको पढाइदेखि लिएर डाक्टरदेखि लिएर नेपाल सरकारले हामीले नै आन्दोलन गरेको सबै अहिले त्यहाँ छ। उहाँलाई खाना, औषधि, स्कुल पढाउनु सबै छ। अनि कुमारी सकेपछि अहिले मेरो विचारमा पुरानो कुमारीलाई मनोजको तहबिलमा कुमारी बैङ्कले 17 लाख रुपियाँ उहाँलाई राखिदिनु भयो उहाँको शिक्षा दीक्षाको लागि। बैङ्क जस्तोले कुमारी राष्ट्रिय जीवित देवी हो भनेर मेरो नाम पनि कुमारी बैङ्क, कुमारीलाई म गर्छु भनेर गर्नुभयो। हामी आस्थामा विश्वास गर्नेहरू के। त्यसैले म भन्छु, ए राजजी, तपाईँहरू मेरो कुरा सुन्नुहुन्छ भने अस्ति पनि भनिसके हाम्रो प्रेस सम्मेलनमा, तपाईँले कुमारी घरमा आएर पुरानो कुमारीलाई खुट्टामा ढोकेर माफी माग्नुहोस्, हामी तपाईँलाई माफी दिन्छौँ। यदि माफी माग्दैन हो भने तपाईँको माथि को छ सबैलाई कुमारी प्रकोप भयो भने यो कुमारी प्रकोप 72 सालमा कुमारी प्रकोप भएर हो। कुमारी प्रकोप भयो भने कोही बाँच्दैन, संसार नै पल्टिन्छ। हामी त्यस्तोमा विश्वास गरौँ। म विशेष अनुरोध चाहिने मेरो मित्र पनि हो राजु पाण्डेलाई, तपाईँ समय हुनाले तपाईँ यहाँ कुमारीसँग ढोकेर तपाईँले जुन व्यवहार गर्नुभयो, सरी भनेर कुमारी ढोक्नुहोस्। मिस्टर बालेन चटके मेयर, तपाईँले क्षमा पूजा गर्नु पर्यो, हाम्रो कुमारीलाई ढोक्न आउनु पर्यो धेरै आएर। त्यसो भयो भने होला, नत्र अघि मनोजले भनिसक्यो, तपाईँले थाहा छ कि थाहा छैन, बौद्धमा बौद्ध विकास समिति भनेर पैसा उठाएर स्थानीयहरूले विकास गरिरहेको छ, स्वयम्भूमा स्वयम्भू विकास समिति भनेर गरिरहेको छौँ। हामीले त यो ठाउँमा हाम्रो बहालको हाम्रो शाक्य वज्राचार्यहरूको देउता यहाँ तल हेर्नुहोस्, स्क्यानिङ गर्नुहोस्, यो सबै देउताहरू छ। शिखरमूल टर्मूल बिहारको जग्गाहरू यो सबै, यो तल सबै। मैले भनेको के हो भने हाम्रो संस्कृति हाम्रो संस्कार बेचेर नगरपालिकाले पैसा खाने, पैसा लिने, अनि बजेट चाहिने बाहिर बाहिर पठाइदिने, क्युआर 4वटा वडा छ, अनि हामीले बजेट पठाउन। एउटा तपाईँले पत्रकार महोदय एउटा सुन्नुहोस्, म भनेको शाक्य कुलको छु, मैले कुमारीको डकुमेन्ट्री बनाउनु पर्छ भने 50 लाख आसमान सङ्घले टोक राखेको, आसमान सङ्घ भनेको 8 नम्बर वडाको अध्यक्ष, पर्यटन संस्कृति विभागको संयोजक, जुन महानगरपालिकाले जुन पर्यटन मन्त्रालयले गर्नुपर्ने कुमारीको डकुमेन्ट्री बनाइदिन्छ भनेर मैले राखेँ। अब बालेनलाई त मदेखि रिस छ, लास्टमा आएर जिरो पारेर मेरो कुमारीको डकुमेन्ट्री जुन अघि मनोजले भन्यो नि, कुमारी वर्षको 13 चोटि आउँछ, दिन बारहरू हुन्छ, समय हुन्छ, पला हुन्छ, घडीमा निस्किन्छन्। एक हप्ता अगाडि तपाईँ रोटी बनाउनु पर्छ, त्योदेखि सबै लिनुपर्छ। कुमारीको माथि डकुमेन्ट्री बनाउने, लाखे झ्यालिन्छ आकाश भएर सबै देवी देवताहरू हामीले डकुमेन्ट्री बनाउनु पर्छ। यो डकुमेन्ट्री बनाउनलाई त हामीले नगरपालिकालाई खोजेर आउनु पर्यो, तर हामी बनाइदिन्छौँ भन्दा पनि बजेट राखेको बजेट पनि काट। अनि हामीले धरहरालाई अर्थक्वेक पार्क बनाउनु पर्छ भन्दा झिल्के टावर बनाउनु हो नि। अहिले 72 सालको तपाईँको भूकम्पमा सबै गइसक्यो, त्यो एउटा धरहरा बाँकी छ, नक्कली धरहरा बनाएर हामी नेवार सम्पदा सभ्यता संस्कृति सुनको धाराबाट पानी खानेहरू हामी नेवार, खोइ हाम्रो सुनको धारा बनाएको। यो बालेन चटके मेयरले हेर्ने होइन, अस्ति म गर्छु भनेर हेर्ने होइन। आज उसको कार्यकाल 1 वर्ष बाँकी छ। म अर्को एउटा उहाँलाई सम्झाइदिउँ, पहिलो मेयर को हो यहाँ? पिएल सिंह मेरो आदर्श पुरुष, गणेश मानजीको प्रिय पुत्र धर्मपुत्र, म उहाँहरूलाई सम्झाइदिउँ, उहाँहरू बढी भएर प्रथम मेयर पिएल सिंहको शालिग राख्छु भनेको थियो। आज एक वर्ष बाँकी छ, खै उहाँले राखेको? हामी छोड्छौँ, काठमाडौँवासीले छोड्छौँ। काम एउटा कुरा एउटा गर्ने, बानीले राम्रो काम गर्यो भने हाम्रो समर्थन। उहाँले गरेको भनेको सहर सफाइ र फुटपाथ हटाएको, अरू सभ्यता संस्कृति है शैलेशले गरेको रानी पोखरीदेखि बजार बस पार्कमा बस पार्क बनाउनु हुँदैन भनेर हाम्रो भूकम्प आउँछ। यो देशको सबभन्दा पुरानो बस पार्क भन्दा भन्दा पनि योभन्दा यो मेरोभन्दा पुरानो, मेरोभन्दा पनि पुरानो, अरूहरूले पैसा खाएर त्यत्रो हेर्नुहोस् त लठालिङ्ग छ। अहिले बानीले कहिले कहिले यो भड्काउने भन्छ, कहिले नाच्ने हो, व्यापारीको पैसा गइसकेपछि नाच्ने हो, कहिले भड्काउने भने मैले धेरै भने। विशेष गरेर यहाँ पत्रकार मित्रहरूलाई हामीले केही दुर्व्यवहार गरेको छ भने पनि हामी क्षमा माग्छौँ। म सेभ नेवा भ्यालीको संयोजक र मेरा मित्र मनोज यो छिनसुवाको।